गठन र समानुपातिक तर्फका उम्मेद्वारहरूको चयनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक आज बस्दैछ। रासोपाले समानुपातिक प्रणालीबाट निर्वाचित हुने उम्मेद्वार चयन, विधान संशोधन लगायतका विषयमा छलफल गर्न सचिवालय बैठक बोलाएको हो। निर्वाचनको धपेडीका कारण अव्यवस्था भएका बेला सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह बीच बिहिबार छलफल भएपछि शनिबारका लागि सचिवालय बैठक बोलाइएको हो। आज सचिवालय बैठकले ठोस खाका तयार गरेपछि लगतै केन्द्रीय समिति बैठक बोलाएर समानुपातिकबाट सांसद हुनेहरूको सूची टुङ्गो लगाउने र संसदीय दलको नेता निर्वाचन सम्बन्धी व्यवस्था विधानमा संशोधन गर्ने तयारी छ। रासोपाले समानुपातिकमा 57 सिट प्राप्त गरेको छ। निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीबाट सांसद बन्नेहरूको सूची आइतबारसम्म पेश गर्न दलहरूलाई समय दिएको छ। पार्टीका प्रवक्ता मनिष झाले पार्टी सभापतिको निर्देशन अनुसार सचिवालयको बैठक शनिबार बस्ने भएको र बैठकको समय र स्थान सभापतिको स्वास्थ्य अवस्थालाई ख्याल गरेर तय गरिनेछ भनेर बताएका छन्। फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा रासोपा वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई भावी प्रधानमन्त्रीका रूपमा घोषणा गरेर होमिएको थियो। प्रतिनिधि सभा निर्वाचनको 165 प्रत्यक्ष निर्वाचनतर्फ रासोपाले 125 स्थानमा जित निकालेको थियो। प्रत्यक्ष र समानुपातिक तर्फ गरी 275 स्थानमा रासोपाले 182 सिटमा जित निकालेको छ। सभापति लामिछाने र शाह बीच बिहिबार बिहान करिब 2 घण्टा छलफल भएको थियो। त्यसक्रममा संसदीय दलको नेता चयनको प्रक्रिया, सरकार गठनको प्रक्रिया, सरकार गठन भएपछि मन्त्रीपरिषद विस्तार लगायतका विषयमा छलफल भएको थियो। रासोपाले पार्टी विधानको धारा 66 मा रहेको संसदीय दलका नेताको निर्वाचन सम्बन्धी प्रावधान संशोधन गर्न लागेको छ। विधानको धारा 66 को 8 मा पार्टीका साधारण सदस्यले संसदीय दलको नेता चयन गर्ने व्यवस्था छ। धारा 66 को उपधारा 8 को कमा भनिएको छ, संघीय निर्वाचन अगावै पार्टीका तर्फबाट संघीय निर्वाचनका लागि समानुपातिक र प्रत्यक्षतर्फ छनौट भएका उम्मेद्वार मध्ये इच्छुक उम्मेद्वारहरूबीच प्रतिनिधि सभा संसदीय दलको नेता छनौटका लागि निर्वाचन हुनेछ। दल नेताको निर्वाचनमा पार्टीका सम्पूर्ण साधारण सदस्य मतदाता हुन पाउनेछन्। रासोपाका सांसद मात्र नभई साधारण सदस्य पनि संसदीय दलका नेताको निर्वाचनमा मतदाता हुन पाउने व्यवस्था राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 25 सँग बाँझिएकाले पनि विधान संशोधन गर्न लागि हो। ऐनमा लेखिएको छ, सम्बन्धित दलको निर्देशन बमोजिम संघीय संसद वा प्रदेश सभाको संसदीय दलका सदस्यले आफूमध्ये एकजना संसदीय दलको नेता निर्वाचित गर्नेछ। विधान संशोधन गरेसँगै रासोपाले वरिष्ठ नेता शाहलाई संसदीय दलको नेता निर्वाचित गर्न बाटो खुल्नेछ। बालेन शाह रासोपा संसदीय दलको नेता भएपछि राष्ट्रपति रामचन्द्र पौडेलले उनलाई प्रधानमन्त्री नियुक्त गर्नेछन्। प्रतिनिधि सभामा रासोपाको एकल बहुमत रहेकाले उक्त दलका नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछन्। संविधानको धारा 76 को 1 मा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलका नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्रीपरिषदको गठन हुनेछ भन्ने उल्लेख गरिएको छ। लामो समयपछि देशले प्रष्ट बहुमतको सरकार पाउन लागेको हो। 2046 सालको प्रजातन्त्र पुनर्स्थापना पछिका 35 वर्षमा 30 पटक सरकार फेरिएका थिए। जनताले भ्रष्टाचार मुक्त देश र स्थायी सरकारको माग गर्दै यसपटक रासोपालाई प्रचण्ड बहुमत दिलाएका हुन्।